मधेसमा बालेनको क्रेज कि रासोपाको अग्नि परीक्षा, पल्टुरामहरूको भिड र चुनौतीहरूको चाङ।
Kalopati Explainer, powered by entrancetayari.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।
मधेसमा बालेनको उदय र नयाँ आशा। काठमाडौँ महानगरपालिका पूर्व मेयर बालेन्द्र शाह बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार घोषणा गरिएसँगै मधेसको राजनीतिमा एउटा नयाँ र शक्तिशाली तरङ्ग पैदा भएको छ। कुनै समय आफूलाई मधेसी भनेर चिनाउन नरुचाउने बालेनले जब आफ्नो पहिलो चुनावी सभा जनकपुरबाट सुरु गरे र स्थानीय मधेसी भाषामै सम्बोधन गरे, त्यसले मधेसका सहरी युवा र विशेष गरी वैदेशिक रोजगारीमा रहेका परिवारका सदस्यहरूमा एउटा नयाँ आशा सञ्चार गरिदियो। मधेसमा यति बेला मधेसिया छौरा प्रधानमन्त्री, मधेसी केटो प्रधानमन्त्री भन्ने भाष्यले समुदायमा एउटा छुट्टै आत्मसम्मान जगाएको छ भने युवाहरूमा नयाँ जोस भरेको छ। यो क्रेज 2064 सालको आन्दोलनका बेला उपेन्द्र यादव र 2079को निर्वाचनका बेला डाक्टर सीके राउतप्रति देखिएको आकर्षणभन्दा पनि बढी भएको कतिपयको विश्लेषण छ। तर बालेनको यो व्यक्तिगत लोकप्रियता र राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले मधेसमा उठाएका उम्मेद्वारहरूको पृष्ठभूमिबीच भने ठूलो विरोधाभास र चुनौतीका चाङहरू देखिएका छन्। रासोपाको विगत र वर्तमानको मूल्याङ्कन। गत 2079 सालको प्रतिनिधि सभा निर्वाचनमा मधेस प्रदेशमा रासोपाको अवस्था निकै कमजोर थियो। प्रत्यक्षतर्फ कुनै सिट जित्न नसकेको यो पार्टी समानुपातिकतर्फ पनि 8औं स्थानमा खुम्चिएको थियो। देशभरका अन्य प्रदेशहरूमा तेस्रो वा पाँचौं स्थानमा रहँदा मधेसमा रासोपाका लागि सबैभन्दा कमजोर क्षेत्र साबित भएको थियो। तर यसपटक बालेनलाई प्रधानमन्त्रीको उम्मेद्वार बनाएपछि मधेसमा रासोपातर्फ आकर्षण बढेको दावी गरिए पनि पार्टीले 32औं निर्वाचन क्षेत्रमा उठाएका उम्मेद्वारहरूको अनुहारले सुशासनको नारामाथि प्रश्न उठाएको छ। रासोपाले मधेसका 21वटा निर्वाचन क्षेत्रमा अन्य दल परित्याग गरेर आएका वा चुनावै पछि पार्टी फेर्ने अवसरवादी र सदाबहार उम्मेद्वारहरूलाई टिकट दिएको छ, जसलाई स्थानीय स्तरमा पल्टुरामको संज्ञा दिने गरिएको छ। जेन्जी एजेन्डा र उम्मेद्वार छनौटको विरोधाभास। रासोपाले जेन्जी अर्थात् नयाँ पुस्ताको आवाज उठाउने दावी गरे पनि उम्मेद्वार छनौटमा पार्टीले गरेको निर्णयले प्रश्न खडा गरेको छ। सप्तरी 3बाट उम्मेद्वार बनेका डाक्टर अमरकान्त चौधरी पूर्व राज्यमन्त्री चन्द्रकान्त चौधरीका छोरा हुन्, जो स्वयं प्रधान पञ्चदेखि राज्यमन्त्रीसम्म बनेका पुराना अनुहार हुन्। त्यस्तै सप्तरी 4मा काङ्ग्रेसबाट पटक पटक पराजित व्यक्तिले टिकट पाएका छन् भने सप्तरी 2मा पनि पूर्व मेयरका ज्वाइँ र भतिजाहरूलाई उम्मेद्वार बनाइएको छ। अझ गम्भीर विषय त के छ भने धनुषा 2मा उम्मेद्वार रहेका राम विनोद यादव ज्यान हत्याको आरोपमा 3 वर्ष जेल सजाय खेपेका व्यक्ति हुन्। यस्ता विवादित र नातावादमा आधारित पात्रहरूलाई उम्मेद्वार बनाउने रासोपाको नयाँपनको नारामाथि ठूलो नैतिक प्रश्न खडा गरिदिएको छ। सङ्गठनको अभाव र जातीय असन्तुलन। रासोपाको उम्मेद्वार छनौटमा जातीय समीकरणलाई ध्यान दिएको देखिए पनि मधेसमा पार्टीको सङ्गठन नै कमजोर छ। सङ्गठनको अभावमा बालेनको लोकप्रियता भोट बदल्न कठिन हुने देखिन्छ। मधेसमा चुनाव जित्न केवल लहर पर्याप्त हुँदैन, मतदाताहरूलाई बुथसम्म पुर्याउन बलियो कार्यकर्ता पङ्क्ति चाहिन्छ। मधेसमा काङ्ग्रेस र एमाले सङ्गठनिक रूपमा बलिया छन्। रासोपासँग मधेसमा बुथ स्तरको समर्पित कार्यकर्ता पङ्क्ति छैन। मतदाताहरूको समर्थन भए पनि त्यसलाई मतपेटिकासम्म सुरक्षित पुर्याउने र मत संरक्षण गर्ने जनशक्ति नहुँदा बालेनको क्रेज भोटमा नबदलिन सक्छ। आन्तरिक द्वन्द्व, रवि लामिछाने र विपक्षीको रणनीति। पार्टीभित्रको आन्तरिक द्वन्द्व व्यवस्थापन पनि अर्को पेचिलो विषय बनेको छ। 2079को निर्वाचनमा मधेसका 25 सिटमा लडेका उम्मेद्वारहरूमध्ये यसपटक मात्र एकजनालाई दोहोर्याइएको छ भने बाँकी 24 जनालाई पाखा लगाइएको छ। पार्टी संस्थापन कालदेखि नै दुःख गरेकाहरूलाई बेवास्ता गर्दा उनीहरूमा उत्साह घटेको छ भने उम्मेदवारीका लागि अनलाइन फारम र शुल्क सङ्कलन गरिएको विषयमा पनि सामाजिक सञ्जालहरूमा ठूलो असन्तुष्टि देखिएको छ। बालेन समूह र रासोपाको नेतृत्वबीच समन्वयको अभावमा टिकट वितरण गरिएको भन्दै पुराना कार्यकर्ताहरूले आक्रोश व्यक्त गरेका छन्, जसको चुनावी नतिजामा नकारात्मक असर पर्ने देखिन्छ। मधेसका मुद्दा र जातीय प्रतिनिधित्व। रासोपाले मधेसका मुद्दालाई सम्बोधन गर्न नसकेको र उम्मेद्वार छनौटमा जातीय प्रतिनिधित्वलाई पूर्ण रूपमा ख्याल नगरेको आरोप छ। रासोपाको उम्मेद्वार छनौटमा मधेसका विभिन्न जात जातिलाई समेट्ने प्रयास गरिए पनि मधेसी दलित समुदायको प्रतिनिधित्व शून्य छ। त्यस्तै 13% मुस्लिम समुदायबाट जम्मा 2 जनालाई समेटिएको छ। पहाडी र मधेसी उच्च जातीय समूहलाई मात्र प्राथमिकता दिँदा दलित, मुस्लिम र मधेसी जनजातिहरूले रासोपामा आफ्नो अपनत्व महसुस गर्न सकेका छैनन्। यसैगरी बालेनले मधेस आन्दोलनका शहीद रमेश महतोको शालिगमा माल्यार्पण गरेर मधेसी भावना छुन खोजे पनि पहिचान, सङ्घीयता र समावेशिताका मुद्दामा उनको मौनताले मतदाताहरूमा अझ स्पष्टता आउन सकेको छैन। अन्त्यमा मधेसमा बालेन शाहको आगमनले पुराना राजनीतिक दलहरूलाई एउटा ठूलो झट्का त दिएको छ, तर चुनावी मैदानमा देखिएका चुनौतीहरू र विवादित उम्मेद्वारहरूको छनौटले रासोपाको बाटो सहज भन्ने देखिँदैन। मधेसिया छौराको नाममा जागेको आत्मसम्मानलाई भोटमा बदल्न बालेनले केवल व्यक्तिगत क्रेजमा मात्र भर परेर पुग्दैन। उनले जातीय समीकरण मिलाउने, पार्टीभित्रको असन्तुष्टि मत्थर पार्ने र विपक्षीहरूको घेराबन्दीलाई चिर्ने ठोस रणनीति बनाउनु पर्ने हुन्छ। यदि यी साङ्गठनिक र राजनीतिक कमजोरीहरूलाई समयमै सुधार्न सकिएन भने मधेसमा देखिएको बालेनको लहर केवल एउटा चुनावी स्टन्टमा मात्र सीमित हुने र फागुन 21 को परिणामले उनी र उनको दलका लागि निकै महँगो साबित हुने जोखिम देखिन्छ।
प्रवेश परीक्षा तयारीमा तपाईको सारथी इन्ट्रान्स तयारी.com। प्रवेश परीक्षायम उत्तीर्णो भव।